तिनकुनेको सडकमा ताण्डव मचाएका, भिड उचालेका, स्टेजमै प्रहरीको अश्रुग्यास भेटेका, ज्यान जोगाउन आँखा मिची मिची भागेका, 50 दिन हिरासतको नर्कमा बिताएपछि अचानक गायब भएका रविन्द्र मिश्र अहिले कहाँ छन्? राजावादीहरू काठमाडौँका सडकमा राजा आओ देश बचाऊ भन्दै आगो सल्काउँदै हिँडिरहेका बेला हिजो राजा चाहियो भन्दै छाती ठोक्ने राप्रपाका नेता मिश्र कहाँ हराए, किन आन्दोलनमा देखिएनन् लगायतका प्रश्न अहिले धेरैले गरिरहेका छन्। जेठ 15 गतेदेखि राजावादीहरू निर्णायक आन्दोलन भन्दै सडकमा ओर्लिएका छन्। तर चैत 15 को घटनामा राजद्रोहको मुद्दा खेपेका राप्रपाका वरिष्ठ उपाध्यक्ष समेत रहेका मिश्र जेठ 2 गते रिहा भएता गुमनामको अन्धकारमा हराएका छन्। राजावादीहरूको आन्दोलनमा उनको सहभागिता त परै जाओस्, फेसबुक र एक्स जस्ता सामाजिक सञ्जालमा समेत उनको राजकीय मौनता छ। राजावादी सडकमा ओर्लिएका बेला किन चुपचाप छन् त रविन्द्र? यही जेठ 15 गते गणतन्त्र दिवसदेखि सुरु भएको राजावादीहरूको आन्दोलनमा रविन्द्र मिश्रको सहभागिता छैन। सङ्घीयताको खारेजी, राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना र भ्रष्टाचारको एजेन्डा बोकेर राजावादी समूह सडकमा आक्रामक रूपमा प्रस्तुत भइरहेको छ। राजावादीको आन्दोलनमा संयोजक नवराज सुवेदी, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा सहित राजावादी नेताहरू मैदानमा खटिरहेका छन्। तर आन्दोलन समितिको सदस्य सचिव रविन्द्र मिश्र कतै देखिँदैनन्। राप्रपाका एक नेताका अनुसार अहिले मिश्र विरुद्ध अदालतमा मुद्दा चलिरहेको र वकिलहरूको सल्लाहमा उनी हाल घरमै चुपचाप सुतेर बसेका छन्। अब मिश्र तत्काल राजावादी आन्दोलनमा सहभागी पनि हुने छैनन्। ती नेताका अनुसार अझै पनि प्रहरीले मिश्रको मोबाइल नियन्त्रणमै राखेको छ। उग्र बन्दै राजावादी आन्दोलन, राज संस्था सहितको हिन्दू राष्ट्र घोषणा र सङ्घीयता खारेजीको मुख्य एजेन्डा बोकेका राजावादीहरू सडकमा आक्रामक शैलीमा प्रस्तुत हुन थालेका छन्। गत 7 फागुनमा पूर्व राजा ज्ञानेन्द्र शाहको शुभकामना सन्देशपछि सलबलाएका यी समूहहरू 6 दिनदेखि सडकमै छन्। आन्दोलनकारीहरूले शान्तिपूर्ण भद्र अवज्ञा र सत्याग्रहको दावी गरे पनि पछिल्लो समय यसले अभद्र र उच्छृङ्खल रूप लिँदै गएको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटार र राष्ट्रपति भवन शीतल निवासलाई लक्षित गरी अघि बढेपछि प्रहरी र आन्दोलनकारीबीच घम्साघम्सी भयो। यस क्रममा प्रहरीले राप्रपाका सांसद दीपक सिंह, राप्रपा नेपालका अध्यक्ष कमल थापा सहित 7 जनालाई झ्यानकुटी पारेर भ्यानमा कोचेको थियो। निष्क्रिय नेताहरू अब कसरी चल्छ त आन्दोलन? चैत 15 को प्रदर्शनले राजावादी शक्तिमा नयाँ किसिमको गतिरोध ल्याएको छ। प्रसाई समूह र राप्रपाबीच चैत 15 को घटनाले दुई पक्षमा उभ्याएको छ। राप्रपा पनि दुई भागमा विभाजित भएको छ। थालनीमा राप्रपा महामन्त्री धवल शमशेर राणा, सह अध्यक्ष रविन्द्र मिश्र लगायतका नेताहरू समितिकै आन्दोलनमा पुगेका थिए। लिङ्गदेन भने राप्रपाकै नेतृत्वमा आन्दोलन गर्ने बताएका हुन्थे। चैत 15 को नेतृत्व गरेका धवल रविन्द्र अहिले निष्क्रिय छन्। उनीहरूमाथि राज्य विरुद्धको कसुर, आपराधिक अपराध, सङ्गठित अपराध र एकीकृत कसुरमा मुद्दा विचाराधीन अवस्थामा छ। राज्यको निगरानीमा रहेका कारण अहिले उनीहरू निष्क्रिय बनेका नेताहरू बताउँछन्। राजावादी आन्दोलनमा दुर्गा प्रसाई, मिश्र राणा छैनन्। पहिलो पटक राजसंस्थावादी आन्दोलन चल्दा उनीहरू अग्रमोर्चामा थिए। राजावादी भेलामा लिङ्गदेन नआएपछि हो हल्ला, आन्दोलन कार्यक्रम घोषणा नै भएन। आन्दोलनको नयाँ कार्यक्रम बनाउन आज डाकिएको राजावादी भेलामा हो हल्ला भएको छ। राजावादी मोर्चाको सबैभन्दा ठूलो घटक राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन अनुपस्थित बनेपछि कार्यकर्ताले विरोध गरेका थिए। राप्रपा नेपालका अध्यक्ष कमल थापालाई बोल्न समय दिएपछि हो हल्ला सुरु भयो। त्यसपछि संयुक्त जनआन्दोलन समितिका अध्यक्ष नवराज सुवेदीले आफै माइक दिएर सम्बोधन गरे। उनले सानो कमिटी बनाएर आजै नयाँ आन्दोलन कार्यक्रम बनाइने भन्दै भेला स्थगित भएको घोषणा गरेका छन्। भेला सुरु भएलगत्तै लिङ्गदेनको कार्यव्यस्तताका कारण आउन नसकेको जानकारी गराइएको थियो। त्यो बेला लिङ्गदेन संसदमा थिए। कार्यकर्ताहरूले भने यही संसद चाहिने भए आन्दोलन केका लागि भन्दै असन्तुष्टि पोखेका थिए। अर्को थरी कार्यकर्ताले चाहिँ नवराज सुवेदीले आन्दोलनको नेतृत्व गर्न नसकेको भन्दै आक्रोश पोखेका थिए। कार्यक्रम भद्रगोल र अव्यवस्थित बनेको गुनासो पनि सुनिएको थियो। भेलामा पत्रकारलाई भित्र पस्न अनुमति दिइएको प्रति समेत केही कार्यकर्ताले विरोध जनाएका थिए।
ग्लोबल आइएमई बैंक, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।